थाङ्मी भाषा नेपालको भाषिक विविधतामा एउटा एकदमै महत्त्वपूर्ण तर सायद अलि कम चर्चा भएको भाषा हैन?
हो नि, कति धेरै भाषाहरू छन् हाम्रोमा, थाङ्मी पनि एउटा विशिष्ट भाषा हो।
आज हामी यसकै एउटा सानो तर एकदमै रोचक पक्ष हेर्दैछौँ। यसको ध्वनि प्रणालीभित्रको पनि दन्त्य स्पर्श ध्वनिहरू, मतलब डेन्टल स्टप्स भन्छन् नि अङ्ग्रेजीमा।
हो, हामीसँग एउटा भाषिक अध्ययन छ जसले थाङ्मीको ध्वनि प्रणालीलाई एकदम नजिकबाट हेरेको छ। अझ त्यही अध्ययनको आधारमा हामी यी विशेष ध्वनिहरू, मतलब ट, ठ, ड, ढ जस्ता आवाजहरू कसरी प्रयोग हुन्छन् भनेर अलि गहिरिएर हेर्छौँ।
ए, राम्रो। अनि हाम्रो उद्देश्य चाहिँ के हो भने यी ध्वनिहरू ठ्याक्क कसरी उच्चारण हुन्छन्, शब्दमा कहाँ कहाँ आउँछन्, अनि सबैभन्दा चाखलाग्दो कुरा चाहिँ वक्ताको उमेरले अथवा उनीहरूले नेपाली कतिको बोल्छन् भन्ने कुराले उच्चारणमा केही फरक पार्छ कि पार्दैन, यो बुझ्ने प्रयास गर्ने होइन त?
हो, बिल्कुल। यो उमेर र भाषा सम्पर्कको पाटो एकदमै महत्त्वपूर्ण छ यो अध्ययनमा।
ल, त्यसो भए सुरु गरौँ न त थाङ्मी भाषाको यो ध्वनि यात्रा। सामान्य सुनिने त, थ, द, धमा पनि कति धेरै कुरा लुकेको हुँदो रहेछ।
पक्कै पनि, भाषाको मजा नै यस्तै साना साना कुराहरूमा छ। दन्त्य स्पर्शको यो विश्लेषणले भाषा कसरी परिवर्तन हुन्छ, कसरी अरू भाषासँग घुलमिल हुन्छ भन्ने पनि देखाउँछ।
त्यसो भए अलिकति सजिलोको लागि सुरुमा यो दन्त्य स्पर्श भनेको के हो छोटकरीमा भनिदिनुस् न। मैले बुझेको चाहिँ यस्तो आवाज निकाल्दा जिब्रोले दाँतलाई छुन्छ कि दाँतको पछाडिपट्टि?
तपाईँले ठिक ठाउँमा समात्नुभयो। स्पर्श ध्वनि भनेको मुखभित्र हावाको बाटोलाई कतैतिर एकछिन पुरै रोकेर अनि एक्कासी छोड्दा निस्किने आवाज हो। जब यो रोक्ने काम जिब्रोको टुप्पोले माथिल्लो दाँतमा गर्छ, त्यो भयो दन्त्य, डेन्टल। अनि जब दाँतको ठिक पछाडि अलि माथि गिजामा छुन्छ, त्यो भयो वर्च्य, आल्भियोलर। थाङ्मीमा चाहिँ आज हामीले हेर्ने मुख्य चारवटा ध्वनि छन्: ठी, ठे, द र ध।
ए, दन्त्य र वर्च्य, बुझेँ। ल, पहिलोबाटै सुरु गरौँ, टी। यो त नेपाली त जस्तै सुनिन्छ हैन?
हो, सुन्दा उस्तै लाग्छ। यो प्राविधिक भाषामा अघोष, भोइसलेस र अल्पप्राण, अनएस्पिरेटेड भन्छन्।
अघोष मतलब स्वरतन्त्री नघुम्ने, अल्पप्राण चाहिँ?
हो, स्वरतन्त्री कम्पन हुँदैन। अल्पप्राण भनेको चाहिँ नि उच्चारण गर्दा थप हावाको झोक्का, त्यो ह जस्तो मिसिएर नआउने, सामान्य टी मात्रै। अनि थाङ्मीमा यो ध्वनि निकै लचिलो छ। शब्दको सुरुमा, बीचमा, अन्त्यमा जहाँ पनि आउन सक्छ। जस्तै तोङसा, TONSA, लुगा धुनु।
ए, तोङसा। तर यहाँनिर अध्ययनले एउटा अचम्मको कुरा भनेको छ नि, उच्चारणमा फरक पर्छ रे। नेपाली बोल्ने युवा वक्ताहरूले चाहिँ यसलाई दन्त्य टी, मतलब जिब्रोले दाँत नै छुने उच्चारण गर्छन् रे। तर पाका थाङ्मी मात्र बोल्नेहरूले चाहिँ वर्तस्य टी, जिब्रोले दाँत पछाडिको गिजा छुने उच्चारण गर्छन् रे। यो कसरी भयो होला?
हो, यो एकदमै महत्त्वपूर्ण कुरा हो अध्ययनको। यो भिन्नताले भाषा सम्पर्क, ल्याङ्ग्वेज कन्ट्याक्टले कस्तो असर पार्छ भन्ने कुरा छर्लङ देखाउँछ। जब थाङ्मी जस्तो भाषा नेपाली जस्तो व्यापक प्रयोग हुने भाषाको सम्पर्कमा निरन्तर रहन्छ, ध्वनिहरूमा असर पर्न थाल्छ। युवा पुस्ता जो प्राय नेपाली पनि बोल्छन्, उनीहरूले नेपालीको ध्वनि प्रणालीबाट प्रभावित भएर थाङ्मी बोल्दा पनि टीलाई दन्ते टी बनाउन थालेको देखिन्छ। नेपालीमा त प्राय दन्ते नै हुन्छ नि त।
ए, भनेपछि पाकाहरूले चाहिँ पुरानो नेपालीको प्रभाव पर्नु अघिको मौलिक उच्चारण जोगाइराखेका हुन सक्छन्, वर्च्यवाला।
हो, सम्भवतः त्यही हो। यो पुस्तान्तरणसँगै भाषामा भइरहेको परिवर्तनको एउटा जीवन्त उदाहरण भयो।
नारुहोदो, यो त गजबको कुरा रहेछ। अरू उदाहरण पनि थिए नि है? अल्ताक, अल्ताक, लालीगुराँस।
हो, अल्ताक, कति सुन्दर शब्द। अनि कोताले, कोताले तल वा मुनि।
अनि अर्को अतीत, अतीत, त्यो कालो भुन्डीफोर चरा। यी सबैमा उही दन्त्य वर्च्यको फरक हुन सक्ने भयो, होइन त?
हो, वक्ताको पृष्ठभूमि अनुसार फरक पर्न सक्ने भयो। र यी शब्दहरूले भाषा र स्थानीय परिवेशको सम्बन्ध पनि देखाउँछन्।
ल, टी पछि अब थमा जाउँ। यो चाहिँ नेपाली थ जस्तो होला, होइन? महाप्राण।
हो, यो भयो महाप्राण थ। अघोष नै हो, तर टी भन्दा फरक। यसमा उच्चारण गर्दा अलिकति बढी सासको झोक्का, त्यो ह जस्तो आवाज मिसिएर आउँछ।
ए, त्यो एस्पिरेसन भन्छन् नि?
हो, त्यही हो एस्पिरेसन। अनि अनुमान लगाउनुहोस् त, यसमा पनि दन्त्य र वर्च्यको भेद छ कि छैन होला?
खै, अघिको जस्तो होला कि युवाले दन्त्य थ, पाकाले वर्च्य थ।
ठिक अनुमान। यहाँ पनि ठ्याक्कै त्यही प्रवृत्ति दोहोरिएको छ। यसले के देखाउँछ भने यो संयोग मात्रै होइन, नेपाली भाषाको प्रभाव यी ध्वनिहरूमा अलि प्रणालीगत नै छ कि जस्तो देखिन्छ।
अचम्म। अनि यो थ चाहिँ शब्दको अन्त्यमा आउँछ कि आउँदैन? टी त आउँथ्यो।
होइन, थ चाहिँ प्राय शब्दको सुरुमा वा बीचमा, इन्टरभोकालिक मात्रै आउँछ। शब्दको अन्त्यमा वा अक्षरको अन्त्यमा एकदमै कम वा पाइँदैन भन्दा पनि हुन्छ।
यसका उदाहरण के के थिए? थेम्बा, थेम्बा, डोकाको चौकोस।
हो। अनि अर्को रमाइलो शब्द थियो नि, चुर्थिन, चुर्थिन।
ए हो, चुर्थिन, बादरको जस्तो मुख भएको, कस्तो अनौठो तर वर्णनात्मक शब्द।
हो नि, यस्ता शब्दले भाषाको सांस्कृतिक पक्ष पनि देखाउँछ, सायद कुनै कथा वा विशेषण होला। अर्को उदाहरण अथङ्सा, अथङ्सा, उज्यालो हुनु।
ल, अब अघोष ध्वनिहरू सकिए, घोषतिर लागौं। घोषमा स्वरतन्त्री कम्पन हुन्छ, हैन? पहिलो ड, नेपाली द जस्तो।
हो, ड घोष भयो तर अल्पप्राण, मतलब स्वरतन्त्री त कम्पन हुन्छ तर ध जस्तो अतिरिक्त सासको झोक्का हुँदैन। अनि फेरि उही कथा, यसमा पनि वक्ता अनुसार दन्त्य ड वा वर्च्य ड उच्चारण हुन सक्छ।
र प्रवृत्ति पनि उस्तै, युवा नेपाली प्रभाव, दन्त्य, पाका एकभाषी, वर्च्य।
तपाईले त पुरै समातिसक्नुभयो। हो, यहाँ पनि त्यही ढाँचा एकदमै बलियो देखिन्छ। यो ध्वनि पनि टिच जस्तै शब्दको अन्त्यमा खासै आउँदैन, सुरुमा, अक्षर सुरुमा वा दुई स्वरको बीचमा आउँछ।
यो त निकै सुसंगत रहेछ। उदाहरण हेरौँ न, दोक्सा, DOKSA। यसको त कति धेरै अर्थ रहेछ, चराले टोक्नु, किराले चिल्नु, सर्पले डस्नु।
हो, एउटै शब्दले कति धेरै काम गर्यो। अर्को थियो देन्देरेक, DENDEREK, खस्रो।
अनि अदुम, ADUM, तातो, तर खानेकुरा वा पेय पदार्थको लागि मात्रै।
हो, स्रोतले त्यही भनेको छ। यसले फेरि त्यही कुरा पुष्टि गर्छ, नेपाली भाषाको प्रभावले खास गरी युवा पुस्तामा उच्चारणलाई दन्त्यतिर डोर्याइरहेको छ।
अब आयो अन्तिम दन्त्य स्पर्श, DH। यो चाहिँ घोष महाप्राण वा सासयुक्त, नेपाली ध जस्तो।
हो, घोष सासयुक्त भन्दा अझ मिल्छ होला, भोइस्ड, ब्रिधी वा मर्मर्ड DH। स्वरतन्त्री कम्पन पनि हुन्छ अनि अलिकति सास पनि मिसियो जस्तो सुनिन्छ।
ए, त्यो ब्रिधी भोइस।
अँ, त्यही। र अब त पक्कै अनुमान गरिसक्नुभयो होला, यसमा पनि उही दन्त्य DH विरुद्ध वर्षीय DH को भिन्नता छ।
र उही उमेर र भाषा सम्पर्कको असर।
हो, ठ्याक्कै। चारवटै ध्वनिमा यही प्रवृत्ति देखिनुले यो निकै महत्त्वपूर्ण कुरा हो भनेर देखाउँछ। यो ध्वनि पनि शब्दको अन्त्यमा आउँदैन, सुरु वा बीचमा मात्र।
यो त गजब भयो। उदाहरण के थिए?
धित्री, धित्री, चट्याङ वा गर्जन।
हो, धित्री। अनि धाप्रे, धाप्रे, घिउकुमारी।
अनि त्यो रहस्यमय शब्द काँद्राप, कद्राप, पहिचान नभएको बिरुवा तर नेपालीमा मलिङ्गो भनिने। यो के होला?
खै, स्रोतले पनि ठ्याक्कै के हो भनेन, तर यो उदाहरणले के देखाउँछ भने हरेक भाषाले आफ्नो वरपरको संसारलाई आफ्नै तरिकाले चिन्छ, नाम दिन्छ। कान्द्रापको सही अर्थ थाङ्मी समुदायको आफ्नो ज्ञानमा होला, तर मुख्य कुरा यहाँ पनि उच्चारणमा त्यही दन्त्यवर्ष्य भिन्नता र नेपाली प्रभाव देखिनुले यो प्रवृत्ति कति व्यापक छ भन्ने बुझिन्छ। त्यसो भए आजको छलफललाई सारमा भन्दा थाङ्मी भाषामा चार किसिमका दन्त्य वा वर्षीय स्पर्शध्वनिहरू T, TH, D, DH हुँदा रहेछन् र सबैभन्दा मुख्य कुरा यी सबैको उच्चारणमा कि त दन्त्य कि त वर्ष्य वक्ताको उमेर र उनीहरूले नेपाली कतिको बोल्छन् भन्ने कुराले फरक पार्दो रहेछ। युवा र नेपाली बोल्नेहरू दन्त्यतिर, पाका र एकभाषीहरू वर्ष्यतिर। यही हो नि त?
हो, एकदमै। र यो केवल एउटा सानो उच्चारणको फरक मात्र होइन। यो त भाषा कसरी परिवर्तन हुन्छ, कसरी अरू भाषाको सम्पर्कमा आएर प्रभावित हुन्छ भन्ने कुराको प्रत्यक्ष प्रमाण हो। खास गरी जब नेपाली जस्तो प्रभावशाली भाषाको सम्पर्कमा थाङ्मे जस्तो भाषा आउँछ, त्यसको असर ध्वनि प्रणालीसम्मै देखिँदो रहेछ। युवा पुस्ताले थाहै नपाई आफ्नो मातृभाषाको उच्चारणलाई वरपरको प्रमुख भाषातिर ढल्काउँदै लगेको हुन सक्छ।
हो नि, मतलब आज हामीले कुरा गरेको जिब्रो कहाँ छुन्छ भन्ने मात्रै रहेनछ। यो त भाषा, समाज, पुस्ता, भाषा सम्पर्क जस्ता ठूला कुराहरूको सानो तर महत्त्वपूर्ण कथा पो रहेछ।
हो, थाङ्मी जस्ता भाषाहरू कसरी बाहिरी संसारसँग अन्तर्क्रिया गर्छन्, कसरी बदलिन्छन् भन्ने बुझ्न यस्ता अध्ययनहरू महत्त्वपूर्ण हुन्छन्।
संक्षेपमा हामीले आज थाङ्मीका यी चार ध्वनि र तिनमा देखिने उच्चारण भिन्नता, दन्त्य बनाम वर्त्स्यको बारेमा जान्यौं, जुन पुस्ता र भाषा सम्पर्कसँग जोडिएको रहेछ।
हो, र यो भिन्नताले भाषा परिवर्तनको एउटा चलिरहेको प्रक्रियालाई देखाउँछ।
यो सबै कुरा सुन्दा मेरो मनमा एउटा प्रश्न आयो क्या।
भन्नुहोस् न।
जस्तो अहिले नेपालीको प्रभावले उच्चारणमा यस्तो फरक देखियो नि, भविष्यमा यसले थाङ्मी भाषाको अरू पक्षमा पनि असर गर्ला, जस्तो पुरै ध्वनि प्रणालीमा वा व्याकरणमा नै?
अगाडि बढाउँदै एकदमै जायज प्रश्न। यो अहिलेको परिवर्तन त सानो सङ्केत मात्र हुन सक्छ। भविष्यमा के हुन्छ भन्न गाह्रो छ। के यो प्रक्रियाले थाङ्मीका मौलिक ध्वनिहरूलाई झन झन कमजोर बनाउँदै लगेर नेपाली जस्तै बनाउला? यो एउटा सम्भावना हो। तर अर्को सम्भावना पनि छ। कतै थाङ्मी र नेपालीको यो लामो सम्पर्कबाट कुनै नयाँ, अलि मिश्रित खालको ध्वनि प्रणाली वा उच्चारण शैली पो विकसित हुने हो कि, जसले दुवैका तत्त्वहरू लिएको होस्।
ए, त्यो पनि हुन सक्छ है।
हो, भाषाको भविष्य सधैँ अनिश्चित हुन्छ, तर यस्तै प्रश्नहरूले नै भाषा विज्ञानलाई रोचक बनाउँछ। यो आफैमा थप खोज र चिन्तनको विषय हो।